चित्रमा देखाइएको जस्तो मान्छे एकदम मूर्ति जस्तो बनेर बस्ने यो अवस्थालाई हामीले क्याटाटोनिया भनेर भन्छौँ। र यसमा चाहिँ प्राय व्यक्ति चाहिँ बोल्दै नबोल्ने, यता फर्किनु भन्यो भने वास्तै नगर्ने, नसुनेको नसुने जस्तो गर्ने, खानपिन पनि नगर्ने, हैन, खाना जबरजस्ती चम्चाले मुखमा राखिदियो भने चाहिँ नचपाउने, ननिल्ने, हैन, त्यस्तै एउटै एक्टिभिटी चाहिँ रिपिट गरिराख्ने, अलिकति अस्वाभाविक टाइपको व्यवहार चाहिँ रिपिट गरिराख्ने, हैन, जिउ एकदम दह्रो अथवा अरहरो हुने, नजिकको व्यक्तिले जे बोल्यो त्यही चाहिँ ठ्याक्क रिपिट गर्ने अथवा जे एक्टिभिटी गरिरहेछ अगाडिको व्यक्तिले त्यो चाहिँ उसले कपी गरेर त्यही एक्टिभिटी चाहिँ रिपिट गर्ने, अथवा हामीले चेक जाँच गर्दाखेरि हात एउटा कुनै पोजिसनमा राखिदियो भने त्यो पोजिसनमै लामो समयसम्म राखिराखिदिने, हैन, यस्तो अवस्था यो क्याटाटोनिया यो एउटा इमर्जेन्सी कन्डिसन हो, किनभने यस्तो अवस्थामा चाहिँ बिरामीको ज्यानको पनि जोखिम हुन्छ र यसका विभिन्न कारणहरू हुन्छन्। धेरै चाहिँ मानसिक समस्याहरूमा हुन्छ, स्पेसल्ली अलिकति सिभियर किसिमको डिप्रेसन भयो अथवा सिजोफ्रेनिया अथवा बाइपोलर डिसअर्डरमा यो कमन छ। मानसिक समस्याले मात्रै होइन, यो विभिन्न न्युरोलोजिकल अथवा मेडिकल कन्डिसनहरूले हुन सक्छ। जस्तै उदाहरणको लागि स्ट्रोकमा यो हुन सक्छ, छारे आइरहेको व्यक्तिमा यो हुन सक्छ, कहिलेकाहीँ ब्रेन ट्युमर, हैन, एन्केफ्लाइटिसहरू अथवा कतै ब्रेनमा इन्फेक्सन भयो भने पनि यस्तो क्याटाटोनिया हुन्छ। र यसको उपचार चाहिँ हामीले कसरी गर्छौँ त भन्दाखेरि सबभन्दा पहिला त हामीले औषधि प्रयोग गर्छौँ जसलाई लोराजेपाम भनेर भन्छ। र कतिपय व्यक्तिहरूमा त यो औषधिको एक डोजले नै एकदम उल्लेखनीय सुधार पनि पाउन सकिन्छ। र यदि ज्यानको जोखिम भइसक्यो र औषधि खुवाउने समय छैन भने चाहिँ हामीले विद्युतीय उपचार अथवा इसिटीबाट पनि यसलाई ट्रिटमेन्ट गरिन्छ।